मेरो चाहिँ फेसबुक हिजो बिहान पनि हेरेँ हैन, फेसबुक चल्दैन, अहिले पनि चले छैन। यो चाहिँ किचनको लागि चाहिँ त्यहाँ फ्यान राख्ने हो, यो किचन बनाउने हो। अनि हिजो चाहिँ यिनीहरू सबै गर्यो। अब यो आर्स बाँकी छ, यो आर्स पनि अलिक नमिल्याएर चाहिँ हैन बनाउनु बनाउनु गाह्रो भयो। अब यो अलि फुटाउनु पर्ने छ भन्नुहोस्, यो कोठाहरू सबै भ्यायो। यो चाहिँ प्लास्टर सबै भइसक्यो। अनि पल्लो कोठा पनि यिनीहरू पनि सबै भइसक्यो। यो टोयलेट बाथरुम हो यिनीहरूको। अनि अहिले चाहिँ यो भर्याङहरू बनाउँदैछ यिनीहरू चाहिँ। अब यो सिलिङहरू चाहिँ गरेर भ्यायो होइन। अब यो कोठा भयो। अहिले यो झ्यालहरू चाहिँ यस्तो बनाइरहेछ होइन, एकदम गाह्रो भइरहेछ कि झ्याल बटममै आयो होइन, त्यो भएर समस्या। अहिले चाहिँ पुरा यो के अरे कुहिरो लाएर केही देखिँदैन। हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब कमेन्ट सेयर पनि गर्नुहोला। अनि मेरो चाहिँ फेसबुक हिजो बिहान पनि हेरेँ होइन, फेसबुक चल्दैन, अहिले पनि चले छैन। अब फेसबुक के गरेर चलाउने हो होइन, यो अब के अरे युट्युबहरू पनि अब बन्द हुने भन्ने कुरा गर्छ। अब कन्टेन्टहरू बनाएर हालिरहन्थेँ होइन, म पनि अब कहिले काम गर्ने कहिले चाहिँ कन्टेन्टहरू बनाएर हाल्ने यस्तो काम गर्थ्यो। अहिले युट्युबहरू पनि अब बन्द हुने, हरेक अब 25-26वटा चाहिँ च्यानल जुन त्यो छ नि तिनीहरू चाहिँ सबै बन्द हुने रे होइन। अब यो नेपालमा चाहिँ के हुनु होला हो, म त यसो विचार गरेँ अब पहिलाकै राणा शासनको पालाको जस्तै त्यस्तै लाग्छ। अब केही कुरो थाहा नपाउने अन्धकार भने जस्तै त्यतिखेर चाहिँ अब जनताले पढ्न नपाउने, त्यही राजाको छोराछोरीले मात्रै पढ्न पाउने भने जस्तै अब अहिले पनि अब यो सबै बन्द, साउन जिल्लाहरू सबै बन्द भयो भने त अन्धकारै जस्तै हो, केही पनि देखिँदैन होइन। अहिले अब फेसबुकहरू यिनीहरू बन्द गरेपछि अब विदेशमा बसेकोलाई भिडियो कल गर्न पाउँदैन, कुरा गर्न पाउँदैन, कति टेन्सन छ नि। मलाई त मेरो लागि चाहिँ बन्द नभए हुन्थ्यो। योभन्दा बरु नयाँ नौलो चिजहरू आउनुपर्ने ठाउँमा अब भएको पनि बन्द भयो भने त। अनि कसैले यही युट्युबबाट चाहिँ गुजारा चलाइरहेछ काम गरेर, यही युट्युबमै अब भ्लग बनाएर सिरियल बनाएर यही हालेर यसमै खाइरहेछ, यो पनि बन्द भयो भने त हामी जस्तो गरिब मान्छे त मरिहाल्छ नि होइन। अब पेसा गरौँ, अब यो अब बिल्डिङ कन्डिसनमा काम गरौँ, ज्यालै थोरै हुन्छ होइन। अब युट्युबबाट काम गरौँ भने पनि युट्युबको कन्टेन्टहरू राम्रो गरेर हाल्न पाए दुई चार पैसा आउँथ्यो। अब त्यो पनि अब युट्युब पनि बन्द भयो भने तनाव भइरहेछ क्या मनमा चाहिँ त्यस्तो लाग्छ। अब मेरो लागि चाहिँ के छ भने अब सबै कुरो खुलोस्, किनभने अब खोलिदियो भने सबैले रमाइलो राम्रो हुन्छ। अब बन्द हुने भएपछि नरमाइलो लाग्छ, के हुन लाग्यो होला, कस्तो हो भन्ने कुरो हुन्छ, त्यही लाग्छ मलाई त। सायद खुल्छ होला फेसबुक पनि। अब अलि मेरो चाहिँ चले छैन, के के गर्नुपर्ने रहेछ भन्ने भन्थ्यो, मलाई पनि थाहा छैन। साथीभाइसँग सोधेर चाहिँ अब गर्नु पर्ला म पनि।